कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। घर बाहिर अनावश्यक निस्कने र जमघट हुने काम नगरौँ। शङ्कास्पद वस्तु छुने बित्तिकै साबुन पानीले मिची मिची हात धुने बानी बसालौँ। सफा सुग्घरमा विशेष ध्यान दिउँ। कोरोना भाइरसको औषधि पत्ता नलागिरहेको अवस्थामा तत्कालको औषधि भनेको सुरक्षित रहनु नै हो, यति बुझौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौँ दैनिक प्रस्तुति आजको राशिफल श्रवण गर्नतर्फ। प्रस्तुत छ 2076 साल चैत्र महिनाको 17 गते सोमबारको दैनिक राशिफल। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म प्रस्तुता टीका पौडेल हजुरहरूका समक्षमा आजको राशिफल लिएर उपस्थित भइसकेको छु। सुरुमा आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2076 साल चैत्र महिनाको 17 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 मार्च महिनाको 30 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु। चान्द्रमान अनुसार चैत्र शुक्ल षष्ठी तिथि आज रात्रिको 10:56 सम्म, त्यस पछाडि सप्तमी। रोहिणी नक्षत्र आज दिउँसोको 1:46 सम्म, त्यस पछाडि मृगशिरा। आयुष्मान योग आज अपराह्नको 3:10 सम्म, त्यस पछाडि सौभाग्य योग रहनेछ। सुरुमा कौलवकरण आज प्रातः 10:47 सम्म, त्यस पछाडि तैतिलकरण रात्रिको 10:56 सम्म, अन्तिममा गरकरण रहनेछ। वृष राशिमा चन्द्रमा आज मध्य रात्रिपछि बिहानको 2:12 सम्म, त्यस पछाडि मिथुन राशिमा रहनेछ। मीन राशिमा सूर्य, बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा पश्चिम रहनेछ। आज मध्यरात्रिपछि बिहानको 2:12 भित्र जन्मने बालबालिकाको राशि वृष हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्य उदय बिहानको 5:59 हुनेछ भने सूर्यास्त बेलुकाको 6:20 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला बिहानको 7:33 देखि बिहानको 9:05 सम्म काल वायव्य दिशामा रहनेछ। रोग उद्वेग बेला बिहानको 10:37 देखि दिउँसोको 1:41 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ कार्यव्यस्तताका कारणले भने आज हजुरहरूले अलिकति दोष शान्तिका लागि दुध अथवा चामल ग्रहण गर्न सक्नुहुनेछ। यदि हजुरहरूले गर्नुभयो भने केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:59 देखि बिहानको 7:33 सम्म रहनेछ। शुभ बेला बिहानको 9:05 देखि बिहानको 10:37 सम्म रहनेछ। चरलाभ अमृत बेला दिउँसोको 1:41 देखि बेलुकाको 6:17 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। दर्शक मित्रहरू, प्रस्तुति हेर्दै गर्दा लाइक, कमेन्ट र सेयर गरेर हामीलाई थप हौसला प्रदान गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। राशिफलतर्फ प्रवेश गर्नुभन्दा पूर्व आजको राशिफल तयार बनाइएको चन्द्र कुण्डलीको विषयमा चर्चा गरौँ। लग्नमा वृष राशिमा चन्द्रमा र शुक्र, चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा राहु, चन्द्रमादेखि अष्टम भावमा धनु राशिमा केतु, चन्द्रमादेखि नवम भावमा मकर राशिमा बृहस्पति, शनि र मङ्गल, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि एकादश भावमा मीन राशिमा सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आजको हाम्रो दिनलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
चुचे चोला लिलु लेलो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको मेष राशि पर्छ। आजको दिन कस्तो रहन्छ त मेष राशि हुने जनहरूका लागि भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमाको उपस्थिति द्वितीय भावमा देखिन्छ। मान सम्मान बढ्न सक्छ। बोलीका भरमा केही केही कामहरू सम्पादन हुन सक्ने ग्रह योग रहेको छ। विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय हो भने आफ्ना प्रशंसकहरू पनि बढ्न सक्दछन्। साथीभाइ, इष्टमित्र आदिले आफूलाई सहयोग गर्न सक्छन्। कुनै पनि आफ्नो विचारको कदर हुन सक्छ भन्ने खालको समय रहेको छ। राम्रो फाइदाको ग्रह योग चाहिँ मान्न सकिन्छ आज भने विगतको श्रमबाट केही मन शान्त रहन सक्छ, आनन्द तपाईलाई प्राप्ति हुन सक्छ।
रोकिएका केही केही कामहरू सम्पादन गर्न सक्ने सम्भावना बोकेको दिन पनि हो भने पठन पाठनका क्षेत्रमा सक्रियता बढ्न सक्छ। विशेषतः आज लगनशीलता देखाउनुमै राम्रो हुन्छ अनि सामुदायिक भावनाको विकास हुन सक्ने सम्भावना रहेको छ। कुटुम्ब तथा नातागोताको काममा सहयोग गर्न सक्नुहुन्छ। चेलीबेटीका काममा पनि आफूले सहयोग गर्न सक्ने सम्भावना रहेको छ। आज लगानी बढाउने समय चाहिँ त्यस्तो साह्रो ठुलो देखिँदैन भने नयाँ ठाउँमा निवेश हुन सक्छ। आज विशेषतः कारोबारमा केही सामान्य सुधार चाहिँ आउन सक्छ अनि राम्रो फाइदाका लागि कुनै पनि योजनाहरू बनाउन सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरू सम्पादन गर्न सकिएला। घरायसी छिटपुट सानातिना कामहरू पनि बेलैमा समापन गर्न सक्ने देखिन्छ। गृहिणी वर्गहरूका लागि दिन राम्रो मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि दिन राम्रो मान्न सकिन्छ। आज प्रेमका क्षेत्रमा रहनेहरूले पनि सन्तोष प्राप्त गर्न सक्ने दिन हो भने खानपानमा पनि सुधार आउनेछ। स्वास्थ्यमा नकारात्मकता देखिने अवस्था चाहिँ छैन। अलिकति आफू आफ्नो कार्यक्षेत्रमा थोरै हेलचेक्राइँ नगरिकन अगाडि बढ्नुपर्ने समय चाहिँ रहेको छ। पति पत्नी बीचमा पनि आज तपाईँका सम्बन्धहरू राम्रो रहनेछ। सुधार तपाईँको कार्यक्षेत्रमा देखा पर्नेछ, विचारमा देखा पर्न सक्ने सम्भावना हो। आजका लागि तपाईँहरूको शुभ अङ्क 9 अङ्क, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि सिंह राशि, इष्टदेवता गणेश भगवान। आजको दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै आफ्नो काममा अगाडि बढ्नुहोस्, तपाईहरुलाई लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
इ उ ए ओ बा बी बु बे बो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको वृष राशि पर्छ। वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त भन्दा मन त्यसै त्यसै फुरुङ्ग रहन सक्छ। तपाईहरुको आफ्नै राशिमा चन्द्रमाको उपस्थिति देखिन्छ। निर्णय क्षमतामा वृद्धि हुनेछ। व्यावहारिक क्षेत्रमा मन आकर्षित हुन सक्ने दिन रहेको छ भने नयाँ कामका लागि अथवा नयाँ कुनै पनि अवसरहरू प्राप्त हुन सक्ने सम्भावना रहन्छ। आफ्नो दैनिकी कुनै पनि घरायसी क्रियाकलापहरूमा आफू नित्य निरन्तर खट्न सक्ने दिन रहेको छ भने सजिलै चुनौतीपूर्ण कामहरू पनि समापन गर्न सक्नुहुन्छ। तपाईमा एक प्रकारको आँट, हिम्मत र पराक्रम बन्न सक्ने दिन रहेको छ भने आज विशेषतः साथीभाइ आदिसँग तपाईको भावना मिल्न सक्छ, विचारहरू मिल्न सक्छ। रचनात्मक कामहरू प्रारम्भ गर्नका लागि दिन राम्रो मान्न सकिन्छ। हाँकेका ताकेका सामान्य कामहरू आज सफल हुन सक्ने दिन रहेको छ भने विगतको केही केही सफलताले आज तपाई आनन्दित हुन सक्ने सम्भावना पनि रहेको छ अथवा विगतमा भएका आफूलाई कुनै पनि फाइदाहरू सम्झेर तपाईको मन शान्त रहन सक्छ। आज विशेषतः आफ्ना कार्यक्षेत्रमा अथवा आफूलाई चाहिँ विभिन्न हौसलाहरू आफ्ना नजिकका इष्टमित्रहरूले दिन सक्ने अथवा घर परिवारका सदस्यहरूले दिन सक्ने चाहिँ दिन रहेको छ। नयाँ काम आदिको प्रस्ताव आउन सक्ने सम्भावना अथवा नयाँ विचारले अरूलाई अभिप्रेरित गर्न सक्ने सम्भावना रहेको छ भने आज विशेषतः विशेष व्यक्तित्वहरूलाई चाहिँ तपाईँले आफ्ना कुनै पनि कुराहरू राख्न सक्ने दिन पनि रहेको छ। आज अलिकति विगतमा भएका कुनै पनि गल्ती कमजोरीहरूलाई ढाकछोप गरेर अगाडि बढ्न सक्ने सम्भावना पनि हो भने केही गल्तीहरूलाई सुधार पनि गर्न सकिएला। स्वादिष्ट भोजन प्राप्तिका लागि दिन राम्रो चाहिँ मान्न सकिन्छ भने आज बन्द व्यापार आदिका क्षेत्रहरूबाट ठूलो उपलब्धि नभए तापनि सामान्य उपलब्धि दिन सक्नुहुन्छ। प्रतिष्ठित काम गर्ने मौका आएको छ, आत्मविश्वास बढ्नेछ भने आज वस्त्र अलंकार आदि प्राप्तिका लागि मन लालायित हुन सक्छ। राम्रो लाउनका लागि तपाईको मन लालायित हुन सक्ने सम्भावना रहेको छ। आज केही कामको चापबाट फुर्सद भएको महसुस पनि गर्नुहुन्छ, आरामताको महसुस हुन सक्छ। प्रेम क्षेत्र राम्रो छ, वैवाहिक क्षेत्र राम्रो छ। शुभ अङ्क तपाईहरूको आज 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहन्छ। शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या राशि। आजका लागि इष्टदेवता देवी। दिनको सुरुवातमा तपाईहरुले ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै आफ्नो काममा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुको 70% रहनेछ।
जेमिनाई मिथुन राशि,
का कि कु घ ङ छ के को ह यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको मिथुन राशि पर्छ। आजको दिनको स्थिति कस्तो रहन्छ त मिथुन राशि हुने जनहरूका लागि भन्दा आज सोचेको कामहरू बनाउनका लागि ज्यादा मेहनत दौडधुप गर्नुपर्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। मनको कारक र मस्तिष्कको कारक भएका कारणले गर्दा चन्द्रमाले आज अलिकति तपाईको दिमागमा चाहिँ नकारात्मक कुराहरू खेलाउन सक्ने अथवा आफूले चाहिँ नकारात्मक कुराहरू सोच्न सक्ने सम्भावना ज्यादा रहन्छ। मन नियन्त्रणभन्दा बाहिर जान सक्ने सम्भावना रहेको छ। ज्यादा कुराहरू खेल्न सक्छ। अनावश्यक रूपमा समय र धनको खर्च हुन सक्ने सम्भावना रहेको छ भने बन्द व्यापार आदिका क्षेत्रमा नयाँ लगानी गर्ने समय होइन र आजको दिनमा चाहिँ तपाईँ आफ्नो कार्यक्षेत्रमा बन्द व्यापार आदिमा अगाडि बढ्न नसक्ने अवस्था पनि देखिन्छ। अनि आज तपाईलाई विभिन्न कार्यक्षेत्रमा झै झमेला आदि आउन सक्ने सम्भावना पनि रहन्छ। आलस्यपन ज्यादा जाग्न सक्छ। डर र चिन्ताले जरो गाड्न सक्ने सम्भावना पनि रहेको छ। आज फाइदाभन्दा घाटाका स्थितिहरू ज्यादा हुन सक्छ। विशेषतः बेलुकातर्फ चाहिँ केही राम्रो हुन सक्छ। तपाईले चाहिँ अलिकति चन्द्रमाबाट हर्ष उमङ्ग प्राप्त गर्न सक्ने समय पनि रहेको छ भने दिनभरि चाहिँ तपाईँ सतर्क रहनुपर्छ। आफ्नो कारोबारमा पनि सतर्क रहनुपर्छ। नचाहेका कुनै पनि क्षेत्रहरूमा जुवाता सट्टाबाजी आदिबाट जोगिनुपर्ने समय रहेको छ। बिक्रीबट्टा बा चाहिँ अलिकति आफूलाई घाटा अवश्य पनि लाग्न सक्ने स्थितिहरू ज्यादा रहन्छ। अनि परिवारमा कुनै पनि सदस्यहरूको अस्वस्थताका कारणले गर्दा चिन्ता बढ्न सक्ने, खर्च बढ्न सक्ने सम्भावनाहरू पनि ज्यादा चाहिँ रहन्छ। प्रेममा केही सङ्कट आउन सक्ने सम्भावना रहन्छ। आज भावनाहरू नमिल्न सक्ने स्थितिहरू रहन्छ। आर्थिक सङ्कटले पनि सताउन सक्ने स्थितिहरू रहन्छ भने पति पत्नी बीचमा पनि केही तितापनहरू आउन सक्ने सम्भावना रहन्छ। नियम र अनुशासनलाई व्यवस्था गर्दाखेरि अलिकति विभिन्न आउन सक्ने अवसरहरू पनि गुम्न सक्ने स्थितिहरू रहन्छ। दण्ड जरिमाना आदिमा पर्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि सामान्य लाभदायी दिन चाहिँ मान्न सकिन्छ, तर स्वदेशमा भने तपाईले अवश्य पनि पूर्ण हेलचेक्र्याइँ गर्नुपर्ने समय छैन। वैदेशिक क्षेत्रमा पनि अलिकति स्वास्थ्य चिन्ताले ज्यादा सताउन सक्ने स्थितिहरू पनि रहन्छ। मनलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला। योग सिद्धितर्फ अलिकति ध्यानाकर्षण बढाउने काम तपाईहरूले गर्नुहोला। शुभ अङ्क तपाईहरूका लागि आज 5 अङ्क। राशि स्वामी सदैव तपाईहरूको बुध ग्रह रहन्छ भने शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवता भगवान विष्णु। कुनै पनि आज तपाईले काममा अगाडि बढ्नु अघि दिनको सुरुवातमा ओम विष्णवे नमः यो मन्त्रलाई 16 पटक जप्नुहोला। अवश्य पनि तपाईहरूलाई लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 25% रहनेछ।
क्यान्सर कर्कट राशि,
हि who हे हो डाडी डुडे डो यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने तपाईहरूको कर्कट राशि पर्छ। आजको दिनको स्थिति कस्तो रहन्छ त भन्दा आज काममा सोचे जस्तै सफलता मिल्न सक्ने सम्भावना रहेको छ। उन्नति प्रगति आदिका खबरहरू सुन्न सक्ने स्थिति रहेको छ, यानि कि शुभ समाचारहरू सुन्न सकिएला। प्रतिस्पर्धीहरूले हार खान सक्ने सम्भावना रहेको छ। अनि तपाईको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा रहिरहेको अवस्था हो। आज आफू कुनै पनि काममा क्रियाशील हुनुहुन्छ भने केही न केही लाभ मिल्न सक्ने सम्भावना रहन्छ। सन्तति पक्षबाट खुसी आफूलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। धैर्य धारण गरी परिश्रम गर्ने दिन रहेको छ। आज अलिकति मातापिता अभिभावक वर्गको स्वास्थ्यमा सुधार आउन सक्ने सम्भावना पनि हो भने आज विशेषतः महत्त्वपूर्ण कुराहरू आफ्ना अग्रज व्यक्तिहरूबाट फुत्काउन सक्ने सम्भावना पनि रहेको छ। साझेदार रूपमा तपाईले कुनै पनि अगाडि काम गरिराख्नु भएको थियो साझेदारी रूपमा भने केही आज नयाँ योजना तपाईले त्यस क्षेत्रमा बनाउन सक्नुहुन्छ भने आय आर्जनका स्रोतहरू बढाउनका लागि कुनै पनि कदमहरू चाल्न सक्ने सम्भावना रहेको छ। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने सम्भावना पनि रहेको छ। आज खानपानमा पनि केही निखारता आउनेछ भने दिगो फाइदाका लागि भावी योजनाहरू बनाउन सक्ने सम्भावना रहेको छ। श्रमको सामान्य उचित मूल्याङ्कन हुन सक्ने दिन पनि हो भने नयाँ ज्ञानको उदय हुन सक्ने दिन रहेको छ। विशेषतः पितृधनको उपयोग गर्न सक्ने सम्भावना रहेको छ। पितासँगको सम्बन्ध तपाईको राम्रो रहन सक्ने दिन पनि हो भने गरेका कामबाट जुनसुकै क्षेत्रमा रहे तापनि केही न केही लाभ चाहिँ मिल्न सक्ने सम्भावना रहेको छ। प्रेमका क्षेत्रहरूमा आफूलाई सफलता मिल्नेछ। आज भावनाहरू मिल्नेछन् भने विशेषतः पति पत्नी बीचमा पनि ती नकारात्मकताहरू केही हटेर जान सक्ने सम्भावना रहेको छ। आज विशेषतः घर परिवारका सदस्यहरूसँग केही घोलमिल हुन सक्ने सम्भावना रहन्छ। नजिक हुनेहरूका लागि, टाढा हुनेहरूका लागि पनि त्यस्तो घाटादायी दिन चाहिँ मान्न सकिँदैन। केही वार्तालापहरू ज्यादा हुन सक्ने सम्भावना रहन्छ। स्वास्थ्य स्थिति तपाईँका लागि आजको दिनमा ठिकै नै मान्न सकिन्छ, राम्रो हुनेछ, किनकि लाभस्थानमा भएको चन्द्रमा हो। चन्द्रमा तपाईँको आज राम्रै मान्न सकिन्छ। अनि वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि दिन चाहिँ राम्रो रहेको छ। धेरै आत्तिहाल्नुपर्ने समय चाहिँ होइन। आजका लागि शुभ अङ्क तपाईहरुको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव चन्द्र ग्रह रहनेछ भने शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवता सरस्वती। आजको दिनको सुरुवातमा तपाईहरुले ओम सरस्वत्यै नमः कुनै पनि काममा अगाडि बढ्नु अघि तपाईहरुले 23 पल्ट यो मन्त्रलाई जपेर अगाडि बढ्नुहोला। केही न केही लाभ अवश्य पनि मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
लियो सिंह राशि,
मामी मु मे मो टा टी टु टे यी अक्षरमध्ये कुनै पनि एक अक्षर तपाईहरुको नामको अगाडि छ भने तपाईहरुको सिंह राशि पर्छ। आजको दिनको स्थिति विचार गर्दा आज पराक्रममा वृद्धि हुन सक्ने दिन रहेको छ। सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूको आफ्नो राशिबाट चन्द्रमा दशौं भावमा रहिरहेको अवस्था देखिन्छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाले दिइरहेको अवस्था हो। कर्म क्षेत्र हो दशम भाव भनेको, विशेषतः कर्मप्रति जागरुक हुन सक्ने दिन रहेको छ। र आज त्यसै त्यसै मन पिरोल्न चाहिँ सक्छ, अलिकति आफ्नो कार्यक्षेत्रमा आफू अगाडि बढ्न सकिएन भन्ने स्थितिहरू चाहिँ रहन सक्छ। तर पनि पूर्ण हार खाने समय चाहिँ होइन। प्रसिद्धिका लागि कुनै पनि कदमहरू तपाईले चाल्न सक्नुहुन्छ। मेहनत गर्नुपर्छ, जे गरे पनि सफलता प्राप्त हुन सक्ने दिन चाहिँ रहेको छ। धर्म कर्मप्रति केही आस्था जाग्न सक्ने दिन हो। मन शान्त बनाउनका लागि आज आध्यात्मिक बन्नुपर्ने दिन रहेको छ। विशेषतः अग्रज व्यक्तिहरूबाट केही केही क्षेत्रमा आशीर्वाद पनि मिल्न सक्ने दिन रहेको छ। आज राज्य क्षेत्रमा तपाईँ कार्यरत हुनुहुन्छ भने केही सुख सन्तोष प्राप्त हुन सक्ने दिन पनि रहेको छ। आफ्नो प्रशंसा हुन सक्दछ। तपाईँ समाजसेवी हुनुहुन्छ भने दिन राम्रो मान्न सकिन्छ। विशेषतः आज मातृपक्षको पनि केही सहयोग तपाईले लिन सक्नुहुन्छ। घर, जग्गा, जमिन आदिको कारोबार तपाईको छ भने सामान्य लाभ लिन सक्ने दिन पनि रहेको छ। अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। आफ्ना विचारहरूले प्रतिष्ठित काम गर्ने मौका मिल्न सक्छ भने विशेषतः नाम दाम र इनाम प्रतिष्ठा कमाउने बेला रहेको छ। आज विशेष मान्यजन आदिको सल्लाहलाई तपाईले शिरोधार्य गर्नुपर्ने दिन पनि रहेको छ। अनि भूमि, वाहन र पैतृक सम्पत्तिको केही मात्रामा उपयोग पनि हुन सक्छ। विशेष आज बुद्धि पक्ष अलिकति बलियो भएको पनि मान्न सकिन्छ। अनि दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा पछि फाइदा राम्रो हुन सक्ने दिन रहेको छ। श्रमको समुचित मूल्याङ्कन हुनेछ। घरायसी सम्बन्ध सुदृढ रहनेछ। घर परिवारका सदस्यहरूसँग आफू स्वदेशमै हुनुहुन्छ भने केही घुलमिल हुन सक्ने दिन पनि रहेको छ भने वैदेशिक क्षेत्रमा पनि त्यस्तो ठूलो आफूलाई घाटा लाग्ने दिन चाहिँ होइन। स्वास्थ्य चिन्ता अलिकति कम हुन सक्ने दिन रहेको छ। आज खानपानमा केही निखारता आउन सक्ने दिन रहेको छ भने सन्तानका इच्छाहरू पूरा गर्नुपर्ने दिन पनि रहेको छ। प्रेममा सफलता मिल्नेछ। दाम्पत्य जीवन पनि तपाईका लागि सुखदायी नै मान्न सकिन्छ। आज शुभ अङ्क आज 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको सूर्य ग्रह रहन्छ। शुभ रङ रातो रङ रहनेछ। शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि। इष्ट देवता आज सूर्य देवता। आज तपाईहरूको चाहिँ कुनै पनि काममा अगाडि बढ्दाखेरि अथवा दिनको सुरुवातमा तपाईहरूले ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जप गर्नुहोला। तपाईहरूलाई केही न केही लाभ अवश्य पनि हुन्छ। आजको दिनको भाग्यबल 75% रहनेछ।
भर्गो कन्या राशि,
टो पापी पुषण ठ पे पो यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको कन्या राशि पर्छ। आजको दिन विचार गर्दा विशेष त कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूको चाहिँ मनमा अलिकति दान पुण्यको भावना उत्पन्न हुन सक्छ। आकर्षण शक्ति पनि बढ्न सक्ने दिन रहेको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा शुक्ल पक्षको चन्द्रमा छ, त्यसैले शुभ चन्द्रमाले अलिकति तपाईहरुलाई चाहिँ धर्म कर्मप्रति ज्यादा आस्थावान पनि बनाउन सक्छ। ज्ञानगुणका क्षेत्रहरूमा आज आफू अब्बल हुन सक्ने दिन पनि रहेको छ। बौद्धिक उन्नयनको दिन मान्न सकिन्छ भने आज गरेका केही केही प्रयासहरू सफल हुन सक्ने दिन पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईँ खट्नु भएको छ भने सामान्य लाभ चाहिँ लिन सकिन्छ। अनि आज विशेष त सानो प्रयासले पनि रोकिएका कामहरू बन्न सक्ने दिन रहेको छ। घर परिवारका सदस्यहरूसँग तपाईको कुनै पनि भावनाहरू मिल्न सक्छ भने आज विशेष त तपाईका कुनै पनि सल्लाहहरू अरूले मान्न सक्ने दिन पनि रहेको छ। कसैलाई केही निर्णय दिनुभएको छ भने त्यो निर्णय सार्थक हुन सक्ने दिन पनि रहेको छ। पारमार्थिक काममा खट्नुपर्ने समय रहेको छ। प्रतिष्ठा जोगाउने बेला रहेको छ। आजको दिन भनेको विशेषतः केही भाग्य वृद्धिको दिन चाहिँ मान्न सकिन्छ। अलिकति केही केही सामान्य रूपमा गाली गलोच पनि आफ्नो कार्यक्षेत्रमा अभिभावक वर्गको सहन गर्नुपर्छ कि भन्ने दिन हो, तर त्यही गाली गलोच पनि आशीर्वाद हुन सक्ने दिन चाहिँ रहेको छ तपाईँका लागि। परोपकारी बन्न मन लाग्नेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज रोकिएका छिटफुट घरायसी सानातिना कामहरूलाई गृहिणीहरूले समापन छिटै गर्न सक्ने दिन पनि हो। त्यसैले समय फुर्सदिलो पनि तपाईँका लागि रहनेछ। अनि वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि त्यस्तो घाटादायी ठुलो समस्याको दिन चाहिँ मान्न सकिँदैन। स्वास्थ्य स्थिति तपाईहरूका लागि पनि सामान्य लाभदायी नै मान्न सकिन्छ। आर्थिक पक्ष सबल नै रहनेछ। पूर्ण खर्चका कुनै पनि त्यस्ता ठुला योगहरू देखिएको अवस्था पनि होइन र आज विशेष नयाँ ज्ञान आफूमा उदय हुन सक्ने दिन पनि रहेको छ। घर परिवारमा खुसीको वातावरण सिर्जना हुनेछ। प्रेमका क्षेत्रहरू तपाईँका लागि राम्रो रहनेछ। साथीभाइसँगको प्रेम भयो अथवा प्रेमी प्रेमिका बीचको प्रेम भयो, सबै क्षेत्र राम्रो मान्न सकिन्छ। अनि पति पत्नी बीचमा पनि घरायसी तालमेलहरू आज राम्रो नै रहन्छ भन्ने खालको समय चाहिँ देखिएको छ। शुभ अङ्क तपाईहरुको आज 5 अङ्क, राशि स्वामी सदैव तपाईहरुको बुध ग्रह रहनेछ। शुभ रङ हरियो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि सिंह राशिलाई तपाईहरुले लिन सक्नुहुनेछ। इष्टदेवता अनन्त भगवान। आजको दिनको सुरुवातमा तपाईहरु कुनै पनि काममा अगाडि बढ्दा ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पटक जप्दै काममा अगाडि बढ्नुहोला, अवश्य पनि लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
लिब्रा, तुला राशि,
रा री रु रे रो ता ती तु ते यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको तुला राशि पर्न जान्छ। आज तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि दिनको स्थिति कस्तो रहन्छ त भन्दा विशेष त परिवारजनको आत्मीयतामा कमी आउन सक्छ। अनि आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। आठौं भावमा चन्द्रमा रहँदा विशेष त हरेक कुरामा आफू सतर्क रहनै पर्ने हुन्छ। मन अलिकति चञ्चल हुन सक्ने सम्भावना रहन्छ। धेरै कुराहरू खेल्न सक्ने स्थितिहरू रहन्छ भने कुरा काट्नेहरूदेखि आफूलाई दिक्क लाग्न सक्ने दिन रहेको छ। नराम्रा समाचारहरू सुन्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। अलिकति अनिष्टदायक चन्द्रमा भएका कारणले गर्दा महत्त्वपूर्ण कार्य गर्नु छ भने कुनै पनि कुराहरू गोप्य राखेमा मात्र आफूलाई सफलता मिल्न सक्ने दिन रहेको छ। मनमा जोस, जाँगर र उत्साह, उमङ्ग आदिमा कमी आउन सक्ने सम्भावना ज्यादा रहन्छ। शारीरिक शिथिलता बढ्न सक्ने स्थितिहरू ज्यादा रहन सक्छ। अलिकति माइन्ड फ्रेस गर्नका लागि तपाईले चाहिँ आध्यात्मिक बन्नुपर्ने दिन रहेको छ। आज विशेष त ध्यान, योग आदिमा तपाईले मन लगाउनुहोला, त्यो भए तपाईका लागि अलिकति राम्रो हुन्छ। घरायसी वातावरणमा सुमधुर कायम कुनै पनि सम्बन्धहरू तपाईले बनाउनका लागि ज्यादा मेहनत गर्नुपर्ने स्थिति रहेको छ भने साथीभाइहरूसित पनि अलिकति तपाईको मनोमालिन्य बढ्छ कि भन्ने खालको दिन रहेको छ। परदेशमा रहनेहरूले पनि अलिकति विशेष होसियार रहनुपर्ने दिन चाहिँ रहेको छ। अनि सामाजिक क्षेत्रमा रहनेहरूका लागि पनि मान प्रतिष्ठामा आँच आउँछ कि भन्ने खालको समय रहेको छ। फसाउनेहरू हाबी हुन सक्छन्। विशेष त शत्रुपक्ष अलिकति बढ्न सक्ने दिन रहेको छ। आज आफ्नो तेज ओजमा कमी हुन सक्छ भने राजनीतिक क्षेत्रमा पनि आलोचनाको शिकार हुनुपर्दा त्यसै त्यसै दिक्क लाग्न सक्दछ।
आज समस्याको हल निकाल्नका लागि ज्यादा दिमाग लाउनु पर्ने दिन रहेको छ। आफूलाई आश्वासन दिएर झुक्क्याउनेहरू ज्यादा हुन्छन् अनि खर्चको मात्रामा पनि वृद्धि हुन सक्ने स्थितिहरू ज्यादा रहन्छ। विशेष त आज स्वास्थ्य स्थितिमा आफूले अलिकति ज्यादा चाहिँ सजग रहनुपर्ने दिन रहेको छ। उपचार खर्चमा वृद्धि हुन सक्छ। विद्यार्थीवर्गका लागि पनि पूर्ण लाभदायी दिन छैन। मनमा अशान्ति छटपटी व्याप्त रहन सक्ने दिन रहेको छ भने अलिकति आफूले धारिला हात हतियार आदिको प्रयोग गर्दाखेरि पनि ख्याल पुर्याउनु पर्ने समय रहेको छ। प्रेममा केही खटपट उत्पन्न नहोला भन्न सकिँदैन। पति पत्नी बीचमा पनि कुराहरू नमिल्न सक्छ। आज विशेष तपाईहरुले थोरै सजग भएर अगाडि बढ्ने, सद्विचारले अभिप्रेरित हुनेहरूका लागि भने पूर्ण घाटादायी दिन चाहिँ छैन। शुभ अङ्क तपाईहरुका लागि 6 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहन्छ भने शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता चण्डिका देवी। आजको दिनको सुरुवातमा कुनै पनि काममा अगाडि बढ्नु अघि तपाईहरुले ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई 9 पटक जप्दै अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 15% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तो ना नि नु ने नो या इ यु यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको वृश्चिक राशि पर्छ। आजको दिन कस्तो रहन्छ त वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज तपाईहरुको मन चाहिँ मनोरञ्जनका क्षेत्रमा आकर्षित हुन सक्ने दिन रहेको छ। भोग विलासितातर्फ ज्यादा ध्यान आकर्षण बढ्न सक्ने दिन रहेको छ। विशेष आज दाम्पत्य सम्बन्ध तपाईहरुका लागि सुखद र अनुकूल मान्न सकिन्छ। तपाईका विचारहरू मिल्न सक्छ। प्रेम सम्बन्ध पनि राम्रो मान्न सकिन्छ। परिवारका सदस्यहरूसँगको प्रेम भयो अथवा पति पत्नी बीचका प्रेमहरू भए अथवा आफ्ना इष्टमित्र आदिसँगको सम्बन्ध प्रेम भनौँ, सबै क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ। परोपकारका क्षेत्रमा तपाईहरुको मन आकर्षित हुन सक्ने दिन रहेको छ। आज समाजसेवीहरूले अलिकति राम्रो सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईका प्रशंसकहरू बढ्नेछन्, अनुयायीहरू बढ्नेछन्। राजनीतिक क्षेत्रमा पनि आजको दिन राम्रो मान्न सकिन्छ। विभिन्न चलखेलहरू आफूले थाहा पाउन सकिन्छ शत्रु पक्षको र शत्रु पक्षहरू परास्त हुन सक्ने दिन पनि रहेको छ। बिचौलियाहरूले आफूलाई फसाउन सक्दैनन् र फजुल खर्चबाट पनि आफू बच्न सक्ने दिन चाहिँ रहेको छ। स्वास्थ्य स्थितिमा देखिएका ती नकारात्मक जति पनि असरहरू थिए ती केही कम भएको महसुस तपाईले गर्नुहुनेछ। मानसिक तनाव र बेचैनीपन पनि आज केही कमी हुन सक्ने दिन चाहिँ रहेको छ। गृहिणीहरूले आज घरका विशेष कामहरूमा जागर चलाउन सक्ने दिन रहेको छ भने घर परिवारका सदस्यहरूलाई सुख सन्तोष दिन तपाईले अवश्य पनि सक्नुहुन्छ र तपाईले पनि जस प्राप्त गर्न सक्ने दिन रहेको छ। समय उत्साहवर्धक मान्न सकिन्छ। विभिन्न साथ र सहयोग आफूले कार्यक्षेत्रमा प्राप्त गर्न सक्ने दिन चाहिँ रहेको छ। अनि आज कामको चाप र थकाइबाट चाहिँ मुक्त रहन सकिन्छ। विश्राम गर्न सक्ने दिन चाहिँ रहेको छ। अनि सुख दुःखमा साथ दिनेहरू आज भेटिनेछ भने नयाँ ज्ञानको उदय हुन सक्ने दिन रहेको छ। आज सुख सुविधाका सामग्रीहरूतर्फ तपाईको ध्यानाकर्षण बढ्न सक्ने दिन पनि रहेको छ। आज वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि दिन चाहिँ एकदमै राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्गले पनि केही केही क्षेत्रमा चाहिँ ज्ञानगुणका क्षेत्रहरूमा चाहिँ लाभ लिन सक्ने दिन पनि रहेको छ। अनि अभिभावक र अग्रज व्यक्तिहरूको आशीर्वाद पनि मिल्न सक्ने दिन रहेको छ। विशेष गरेर आज हेर्ने हो भने सबै क्षेत्र तपाईहरुका लागि राम्रो चाहिँ मान्न सकिन्छ। प्रयत्न गर्नेहरूका लागि दिन राम्रो छ। शुभ अङ्क तपाईहरुको 9 अङ्क, राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह रहन्छ भने शुभ रङ आजको रातो रङ रहनेछ। शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट रहनेछ। इष्ट देवता हनुमान। आजको दिनको सुरुवातमा कुनै पनि काममा अगाडि बढ्नु अघि तपाईहरुले ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै अगाडि बढ्नुहोला, अवश्य पनि लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
ये यो भा भी भू ध फ ढ भे यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने तपाईहरुको धनु राशि पर्छ। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहन्छ त भन्दा तपाईहरुको मन चाहिँ भोजनका मिष्ठान्नका कुनै पनि परिकारहरूप्रति चाहिँ ज्यादा लालायित हुन सक्ने दिन रहेको छ। आहार विहारमा अलिकति सतर्क रहनुपर्छ। आज विशेष पूर्ण खराब दिन चाहिँ होइन। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा छैटौँ भावमा रहिरहेको अवस्था छ। शत्रुपक्ष विनाश हुनेछन् भने शारीरिक कुनै पनि प्रतिस्पर्धामा आफूले हार खाने समय चाहिँ होइन। तर्क विवाद आदिमा आफ्नो जित हुन सक्ने दिन रहेको छ भने न्याय सम्पादनका सिलसिलामा कुनै पनि लाभहरू आफूलाई प्राप्त हुन सक्छ, अरूलाई न्याय दिन सकिन्छ, अरूलाई सहयोग गर्न सकिन्छ भन्ने खालको दिन रहेको छ। विशेषतः सामाजिक अभियन्ताहरूका लागि दिन राम्रो मान्न सकिन्छ। मान सम्मान इज्जत प्रतिष्ठा जोगाउन सक्ने दिन आज तपाईहरुका लागि रहेको छ भने कुनै पनि योजना तपाईहरुले कुनै पनि कार्यक्षेत्रका लागि चाहिँ बनाउन सक्नुहुनेछ अनि उत्तर उत्तर प्रगतिका लागि चाहिँ आजको दिन राम्रो पनि मान्न सकिन्छ। घरका सानातिना कुनै पनि कामहरू गृहिणी वर्गहरूका लागि सामान्य लाग्नेछ, जोस र जाँगर बढ्नेछ भने हाँकेका ताकेका कामहरूमा अवश्य पनि लाभ मिल्नेछ। अलिकति केही केही चुनौतीहरू प्रतिस्पर्धाहरू गर्नु परे तापनि आफूलाई घाटा हुन सक्ने दिन चाहिँ होइन। अनि आज तपाईले विशेष त पुराना लेनदेनका कुनै पनि मुद्दा मामिला आदिलाई पनि सुल्झाउने प्रयास गरेको राम्रो हुन्छ र आफूलाई लाभ पनि हुन्छ, सुख सन्तोष पनि प्राप्ति हुन्छ भन्ने खालको दिन रहेको छ। नयाँ ज्ञान प्राप्त हुन सक्ने दिन रहेको छ। कुनै पनि गोप्य योजनाहरू गोप्य नै राखेको चाहिँ राम्रो पनि हुन्छ। वैदेशिक क्षेत्रमा पनि पूर्ण घाटादायी दिन चाहिँ मान्न सकिँदैन। तपाईहरुका लागि दिन राम्रो नै रहेको छ भने स्वास्थ्य स्थिति पनि तपाईहरुका लागि ठिकै मान्न सकिन्छ। आज तपाई राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आफ्नो वर्चस्व स्थापना गर्न सक्ने दिन रहेको छ। अनि प्रेमका क्षेत्रहरू तपाईहरुका लागि राम्रो रहन्छ। एकअर्का बीचमा आज भावनाहरू अवश्य पनि मिल्नेछ भने पति पत्नी बीचमा पनि आज विभिन्न रायहरू मिल्न सक्ने दिन रहेको छ। सन्तानको इच्छा पूर्ति गर्नुपर्ने अवस्थाहरू रहेको छ। मावली पक्षसँग केही भावनात्मक सम्बन्धहरू तपाईहरुले स्थापित गर्न सक्नुहुनेछ अथवा सम्बन्धहरू केही बिग्रिएको थियो भने त्यो सुधार गर्न चाहे राम्रो समय रहेको छ भने आज माता सरहका व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्ने दिन पनि रहेको छ। आध्यात्मिक क्षेत्रमा विशेष लाभ मिल्न सक्छ तपाईहरुका लागि। आज घाटादायी दिन होइन, तर सद विचारले आफू अगाडि बढ्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता रुद्र भगवान। आजको दिनको सुरुवातमा कुनै पनि काममा अगाडि बढ्नु अघि ओम रुद्राय नमः यो मन्त्रलाई 11 पटक जप्दै तपाईहरू अगाडि बढ्नुहोला। कुनै पनि कार्यमा अवश्य पनि लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि,
भो ज जी खि खु खे खो गा गी यी अक्षरबाट तपाईहरुको नाम उच्चारण भएको छ भने निश्चय नै तपाईहरुको मकर राशि पर्छ। मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज नयाँ ज्ञानको उदय हुन सक्छ। तपाईहरुलाई विशेष चिन्तन र उपाय महत्त्वपूर्ण रहन सक्छ र उपयोगी बन्न सक्छ। मान प्रतिष्ठामा धब्बा लाग्दैन अनि सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने दिन रहेको छ। सामाजिक अभियन्ता आदिले प्रशंसकहरू बढाउन सक्ने दिन रहेको छ। आलोचकहरू घट्नेछन् भने शत्रु पक्षको चलखेल आफूले थाहा पाउन सकिन्छ। शत्रु पक्ष किनारा लाग्न सक्छन् भन्ने खालको समय रहेको छ। गुरुजन अभिभावक वर्गबाट चाहिँ कुनै न कुनै माध्यमद्वारा आशीर्वाद लिनुपर्ने अथवा सल्लाह सुझाव आदि लिनुपर्ने दिन रहेको छ। साथीभाइ आदि चाहिँ तपाईँका लागि आज लाभदायक बन्न सक्दछन् अनि कुनै पनि आवश्यक सहयोग जुटाउन सक्ने दिन पनि रहेको छ। छोराछोरीबाट सुख सन्तोष प्राप्त हुन सक्छ। सन्तान वर्ग चाहिँ आज आज्ञाकारी बन्न सक्ने दिन पनि रहेको छ भने विद्या बुद्धिका क्षेत्रमा आफू चाहिँ एकदमै बलियो बन्न सक्ने दिन रहेको छ। शारीरिक रूपमा पनि आज मजबुतता मिल्न सक्ने दिन रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा खट्न नसकिएला तर आज विशेषतः माया प्रेमको सम्बन्ध भने तपाईहरुको राम्रो रहन्छ भने आज पति पत्नी बीचमा पनि सम्बन्धहरू राम्रो स्थापित हुन सक्ने दिन रहेको छ। सुखद समाचारले उत्साह बढ्न सक्ने दिन हो भने आज विशेषतः कुनै पनि आम्दानीका क्षेत्रहरूप्रति तपाईले लक्षित योजनाहरू अथवा भावी योजनाहरू बनाउन सक्ने दिन पनि रहेको छ। आफू क्रियाशील बन्न सकिन्छ भने दिन उत्साहपूर्ण रहन सक्ने दिन रहेको छ। आहार विहारमा थोरै आफूले सतर्कता अपनाउनुहोला। स्वास्थ्य सबल रहन सक्ने दिन चाहिँ रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूका लागि पनि त्यस्तो ठुलो घाटादायी दिन चाहिँ होइन, तर हेलचेक्र्याइँ आफूले कुनै पनि क्षेत्रमा गर्नु हुँदैन। बोलीले प्रभावित अरूलाई बनाउन सक्नुहुन्छ। आज कुनै पनि क्षेत्रमा आफू लिडर हुनुपर्ने अवस्थाहरू आउन सक्छ भने गृहिणीहरूका लागि पनि दिन राम्रो रहन्छ। तपाईको मन आनन्दित रहन सक्ने दिन रहेको छ। आज तपाईहरूको शुभ अङ्क चाहिँ 9 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको शनि ग्रह रहन्छ। शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि रहनेछ भने इष्ट देवता दुर्गा देवी। आजको दिनको सुरुवातमा कुनै पनि काममा अगाडि बढ्नु अघि ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
गुगे गो सासी सुसे सो the यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने तपाईहरूको कुम्भ राशि पर्छ। कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज विशेष त हतारमा तपाईहरूले कुनै पनि योजना नबनाउनुहोला, कुनै पनि निर्णय नलिनुहोला। कामहरू बिग्रन सक्छ, अपजसहरू भोग्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ घरमा रहिरहेको अवस्था देखिन्छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल मिल्छ। आफू सजग अवश्य पनि रहनुपर्छ। आज रोकिएका घरेलु कामकाजहरू भने बिस्तारै सफल बन्न सक्छ। गृहिणीहरूका लागि सामान्य लाभदायक दिन भए तापनि अलिकति आफू मेहनती बन्नुपर्छ भन्ने खालको दिन चाहिँ रहेको छ। आफ्ना गोप्य कुराहरू छिटो बाहिर निकाल्नु आज पटक्कै राम्रो हुँदैन। विशेषतः शत्रु पक्षहरू चलबला हुन सक्ने दिन रहेको छ, हाबी हुन सक्छन्। उनीहरूको योजना चाहिँ आज आफ्ना लागि घातक बन्न सक्ने दिन पनि रहेको छ भने अग्रज र मान्यजन आदिको सुझावलाई शिरोधार्य गर्दाखेरि बिग्रेका कामहरू पनि बन्न सक्ने दिन चाहिँ रहेको छ। परिवारमा आत्मीयता भाव जाग्न सक्ने दिन रहेको छ भने विशेषतः आज कृषि, चौपाया, दौपाया आदिका क्षेत्रहरूमा रहनेहरूले सामान्य लाभ लिन सक्ने दिन रहेको छ। पशुधन र जमिनबाट सामान्य लाभ मिल्न सक्दछ, तर अन्य बन्द व्यापार आदिका क्षेत्रमा भने आफूले घाटा बिहोर्नुपर्ने, आफू आफ्नो बन्द व्यापार आदिका क्षेत्रमा खट्न नसक्ने स्थितिहरू रहन सक्छ। अनि शारीरिक आलस्यता जाग्न सक्ने दिन पनि रहेको छ। नकारात्मक सोच विचारहरूले डेरा जमाउन सक्छ। डर र त्रास आफूमा रहन सक्छ। निर्णय क्षमतामा पनि आज कमी हुन सक्छ। के गर्ने के नगर्ने यी दुविधापनहरू आफूमा रहिरहन सक्ने स्थितिहरू ज्यादा रहन्छ। त्यसैले आफू नै संयमी बनेर अगाडि बढ्नुपर्ने समय रहेको छ। धारिला हात हतियार आदिको प्रयोग गर्दाखेरि पनि विशेष होस पुर्याउनु पर्ने दिन चाहिँ रहेको छ। आज अलिकति केही पेट सम्बन्धी समस्याहरू नआउला भन्न सकिँदैन। खानपानमा विशेष सतर्कता अपनाउनुपर्छ। खानपानका समयहरू परिवर्तन हुन सक्ने स्थितिहरू ज्यादा रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूले पनि अलिकति सतर्कता अपनाउनु पर्ने दिन रहेको छ भने प्रेममा पनि पूर्ण आफूलाई सुख सन्तोष मिल्दैन कि भन्ने खालको दिन रहेको छ। पति पत्नी बीचमा पनि सामान्य खटपटहरू उत्पन्न नहोला भन्न सकिँदैन। अनि सन्तान पक्ष पनि अलिकति अटेरी हुन सक्ने दिन चाहिँ रहेको छ। विशेष त ख्याल पुर्याएर अगाडि बढ्नुपर्छ। आज शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव तपाईहरूको शनि ग्रह रहनेछ। शुभ रङ ध्वासे रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मकर राशि रहनेछ। इष्टदेवता भद्रकाली। कुनै शुभ कामको थालनी गर्नु अघि आजको दिनको सुरुवातमा तपाईहरूले ओम भद्रकाल्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल केवल 25% रहनेछ।
पाइसेस मीन राशि,
दिदु थ झय दे दो चाची यी अक्षरबाट तपाईहरूको नाम उच्चारण भएको छ भने तपाईहरूको मीन राशि पर्छ। आजको दिन कस्तो रहन्छ त मीन राशि हुने जनहरूका लागि भन्दा आज विशेष त पराक्रम बढ्न सक्ने दिन रहेको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमाको स्थिति चाहिँ तृतीय भावमा रहिरहेको अवस्था देखिन्छ। त्यसैले प्रसिद्धि बढाउने समय आएको छ। शरीरमा एक प्रकारको जोस, जाँगर र हिम्मत पनि बढ्न सक्छ। कुनै न कुनै कामप्रति लगनशील हुन सक्ने दिन रहेको छ। सानातिना कुराहरूमा अल्मलिने दिन होइन। आज पटक्कै पनि समय खेर फाल्नु हुँदैन। अनि बन्धुबान्धव, साथीभाइ र मित्रवर्गबाट केही सहानुभूति आफूलाई प्राप्त हुन सक्छ। कुनै न कुनै माध्यमबाट वार्तालाप हुन सक्ने दिन पनि रहेको छ। सहयोगको आशा आफूले राख्न सकिन्छ। आज आफ्ना कुनै पनि दुःखहरू अरूलाई पोख्न पनि सकिन्छ र अरूलाई आफूतिर प्रभावित बनाउन सक्ने दिन पनि रहेको छ। आकर्षित बनाउन सक्नुहुनेछ। भाइ बहिनी आदिले सुख सन्तोष दिनेछन्, सन्तुष्टि आफू हुन सकिन्छ।
अनि नयाँ नयाँ प्रकारका कुनै पनि खानपानमा चाहिँ तपाईको ध्यान आकर्षण बढ्न सक्ने दिन पनि रहेको छ र आहार विहारमा थोरै सजग भएर अगाडि बढ्नुहोला। त्यो भयो भने स्वास्थ्य स्थिति पनि तपाईको आज राम्रै मान्न सकिन्छ। दीर्घकालिक कुनै पनि फाइदाका लागि विभिन्न योजनाहरू बनाउन सक्नुहुन्छ। नयाँ लगानी गर्ने दिन आज तपाईका लागि त्यति राम्रो नभए तापनि भावी योजनाले भने पछि गएर अवश्य पनि तपाईहरूलाई लाभ चाहिँ दिन सक्छ। आज विशेषतः काममा सोचे जस्तै सफलताहरू मिल्न सक्ने बोलीको प्रभाव रहनेछ। कसैलाई तपाईले सल्लाह सुझाव दिन सक्नुहुन्छ। तर्क विवाद आदिमा पनि आफू चाहिँ सबल हुन सक्ने दिन रहेको छ। दिमागमा नयाँ नयाँ सोच विचारहरू उब्जन सक्ने दिन रहेको छ भने आज विशेष तपाई कृषि क्षेत्रमा हुनुहुन्छ भने सामान्य चुनौतीको सामनाहरू गर्नु परे तापनि घाटा चाहिँ पक्कै हुँदैन। अनि कुटुम्बसँगको सम्बन्ध पनि राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा पनि आफूले हार खाने समय चाहिँ होइन, अलिकति डरलाई नियन्त्रण गर्ने प्रयास गर्नुहोला। आध्यात्मिक क्षेत्रमा अभिरुचि बढ्न सक्ने दिन रहेको छ। धर्म कर्मप्रति अलिकति ज्यादा ध्यान आकर्षण बढाउनु पर्ने दिन रहेको छ र आफन्तहरूसँग अग्रज व्यक्तिहरूसँग केही आशीर्वाद लिन सके तपाईका लागि दिन राम्रो रहन्छ। प्रेममा आज सफलता मिल्न सक्ने दिन रहेको छ भने विशेषतः तपाईका बिग्रेका प्रेमका स्थितिहरूलाई चाहिँ आज जोड्ने प्रयास गर्नुहोला, सुधार्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि राम्रो चाहिँ हुन सक्छ। अनि पति पत्नी बीचका ती खटपटीहरूलाई पनि केही सुधार गर्ने प्रयास गर्नुहोला। तपाईहरुका लागि आजको दिन राम्रो मान्न सकिन्छ। हर तरहबाट हर क्षेत्रबाट चाहिँ केही नयाँ ज्ञान उदय हुन सक्ने दिन पनि रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव तपाईहरूको चाहिँ बृहस्पति ग्रह रहन्छ भने शुभ रङ पहेँलो रङ रहन्छ। शुभ दिशा उत्तर दिशा रहन्छ। सहयोगी राशि सिंह राशि, इष्टदेवता शिवजी। आजको दिनको सुरुवातमा कुनै पनि काममा अगाडि बढ्नु अघि तपाईहरुले ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढ्नुहोला, लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।